प्रचण्डको दाबी, नक्साको विषयमा छलफल भयो, भारतीय विदेश मन्त्रालय भन्छ मुरल नक्सा सांस्कृतिक प्रतीक हो। नेपाली नागरिकता लिने 10 मध्ये 9 भारतीयलाई थुनामा पठाउन आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो दिनको बहस, आर्जु राणा मन्जु खाँड बारेको अडियोदेखि न्यायाधीशकै प्रश्नोक्तिसम्म अर्थ मन्त्रालयको स्पष्टीकरण। रामकृष्ण श्रेष्ठलाई विधेयक टाइप गर्न लगाएका हौँ। नागरिकता विधेयक प्रमाणीकरणको विरोध गर्न नेकपा एमाले मधेसमै ठूलो पार्टी हुनु दुखद हो, मन्त्री रिजाल। म्याग्दीमा बाढीले बगाउँदा एक महिलाको ज्यान गयो। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका मदन राई अन्तत छुटे। पर्वतमा बस दुर्घटना हुँदा 18 जना घाइते, 7 जनालाई पोखरा रिफर गरियो। पाल्पामा जीप दुर्घटना हुँदा 5 जनाको ज्यान गयो। पिकअप दुर्घटनामा हुँदा 1 जनाको मृत्यु, 2 जना घाइते। 13 वर्षीय बालक 3 दिनदेखि बेपत्ता। तापक्रम केही दिन उच्च रहने, सतर्कता रहन आग्रह। कसैको फाइदाका लागि करको दर फेरेको नफेरेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रतिनिधि सभा बैठक आज पनि बस्ने तयारी। माओवादी केन्द्रको बैठक टुङ्गो लागेन सरकार छाड्ने विषय। बजेटमा अनधिकृत व्यक्ति संलग्न भए अर्थमन्त्री जवाबदेही हुनुपर्छ, पूर्व अर्थमन्त्री युवराज खतिवडा। बजेट निर्माणमा अनधिकृत व्यक्ति बसेको सत्य भई रासोपाले विरोध गर्छ, डासोडी वाग्ले। सरकारको कमजोरी कि सफलता अन्तिम फैसलापछि थाहा हुन्छ, मन्त्री रेखा शर्माको भनाई। नागरिकता विधेयक फेरि संसदमा ल्याउनु पर्ने ओलीको अडान। प्रधानमन्त्री प्रचण्डले राष्ट्रघाती सम्झौता गरेर फर्केको भन्दै एकाएक संसद भवनभित्रै प्रचण्ड र रामचन्द्र पौडेलमाथि हंगामा। कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण फिर्ता हुनुपर्छ। प्रचण्ड रामचन्द्र कसका अगाडि घुँडा टेके स्पष्टै छ, सचेत बर्तौलाको भनाई। नागरिकता विधेयक प्रमाणीकरणप्रति नेमकिपाको विरोध प्रदर्शन। प्रधानमन्त्री प्रचण्ड र रामचन्द्र पौडेलको पुतला जलाइयो। थुनछेक बहसका लागि रायमाझी र खाँड जिल्ला अदालतमा नेपाल कर्पोरेट लयर्स एसोसिएसन तदर्थ समिति गठन गरियो। राप्रपाद्वारा संसद बैठक स्थगनको प्रस्ताव। केपी शर्मा ओलीको दुखेसो। प्रधानमन्त्री ज्यूले एमाले, रासोपा, राप्रपा र जनता जनमतलाई राखेर फ्यात्त फाल्नुभयो। प्रधानमन्त्रीले सबै जितेर आए जस्तो गर्नुभयो। साँच्चै ल्याएको चाहिँ 15वटा राँगा मात्रै हो। काङ्ग्रेसले उधुम सिट बढायो, माओवादीले प्रधानमन्त्री पाएकै छ भन्दै व्यङ्ग्य। र नागरिकता विधेयक संसदबाटै दुई पटक पारित भइसकेकाले फेरि ल्याएनौ, प्रधानमन्त्री प्रचण्ड। गेरु वस्त्रबारे प्रचण्डको जवाब, मैले प्रोटोकल मान्दिन भन्न मिलेन। संसदमा प्रधानमन्त्रीको जवाबपछि फेरि भड्कियो प्रतिपक्ष। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 15वटा राँगा आएको मात्रै उपलब्धि भएको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा हिजो सोमबार समय लिएर बोल्दै ओलीले अरू कुरा प्रधानमन्त्रीले प्रमाणित गर्नुपर्ने बताएका छन्। अघि प्रधानमन्त्रीको फुर्ती फार्ती सारा जितेर फर्किएको सिकन्दर जस्तो थियो, अब फाँडेर फर्किएको चङ्गेज खाँच जस्तो थियो। अचम्म लाग्यो मलाई। साँच्चै ल्याएको चाहिँ के हो भने 15वटा राँगा मात्रै हो। चढेर आए पनि डोराएर ल्याए पनि ओलीले भने अरू कुरा त प्रधानमन्त्री ज्यूले प्रमाणित गर्नुपर्छ, यो ल्याए भनेर अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट छ र? उनले राँगा ल्याउने प्रक्रिया पनि आफू प्रधानमन्त्री हुँदा नै पशुको नस्ल सुधारका लागि प्रक्रिया थालिएको बताएका छन्। साथै केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रमाथि ठूलो व्यङ्ग्य गरेका छन्। बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले गत मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा 89 सिट ल्याएको काङ्ग्रेस र 32 सिट ल्याएको माओवादी केन्द्रमाथि व्यङ्ग्य गरेका हुन्। काङ्ग्रेसले उधुमसँग सिट बढाएको छ, उसले डेमोक्रेसी सेमोक्रेसी बुझ्दैन, सिट बढेको छ। नेकपा माओवादी केन्द्र त प्रधानमन्त्री नै पाएको छ, त्यो भएपछि ग्रेट वाल वरिपरि लाल किल्ला भन्छ नि, किल्ला बनाएर त्यसलाई कसरी सुरक्षित गर्ने? रेड फोर्ट पनि पाउनु भएको छ कि प्रधानमन्त्रीज्यू? कसरी सुरक्षित गर्ने सत्ताको किल्ला थाहा पाउनु भएको छैन। 54बाट 32मा घटेको, किनभने अरू नै कुराले तपाईँको आँखालाई तरङ्गित बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसदले दुई दुई पटक पारित गरेको नागरिकता विधेयक फेरि संसदमा ल्याउनु संसदकै अपमान हुने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले सो विधेयक राष्ट्रपतिबाट प्रमाणित गरिएकोमा आपत्ति जनाइरहेका बेला प्रधानमन्त्री दाहालले अघिल्लो संसदले दुई दुई पटक विधिसम्मत ढङ्गले पारित गरेको सो विधेयक अहिलेको संसदले मान्दैन भन्न नमिल्ने तर्क समेत गरेका छन्। संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकाले संविधानसम्मत ढङ्गले अगाडि बढाउने सदनले दुई दुई पटक प्रमाणीकरण गर्नका लागि पठाएको विधेयक त्यसो नगरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान मिचेको उल्लेख गर्दै उनले त्यसलाई खारेज गर्न पनि सम्भव नभएकाले राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु परेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले भने नागरिकता सम्बन्धी विधेयक संसदबाट पछिल्लो जो संसदबाट दुई पटक पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा गएको थियो, यो हामी सबैले बुझेको कुरा हो र राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण नगरिकन त्यसलाई होल्डमा राख्नुभयो। त्यो संवैधानिक व्यवस्थाको हिजो उल्लङ्घन भयो। त्यो राज्यको निर्णयको रूपमा अविच्छिन्न उत्तराधिकारको रूपमा अर्को सरकारले मान्नुपर्छ। त्यसलाई बदल्ने हो भने एउटा ठुलो प्रक्रियाबाट मात्रै त्यसलाई बदल्न सकिन्छ। सिधै अर्को सरकारले मान्दैन भन्न पाउँदैन। त्यसैगरी प्रतिनिधि सभा या सदन पनि संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। मिचिएको संविधानलाई ट्र्याकमा ल्याउने हामीसँग सबैभन्दा वैज्ञानिक सबभन्दा वैधानिक उपाय के हो? एउटा राष्ट्रपतिले संविधानको संरक्षक र पालकको हैसियतमा कुरा गर्नुपर्ने दायित्व पुरा नगरेर विधेयकलाई होल्डमा राखेको स्थिति खारेज गर्न त सम्भव थिएन, फेरि फिर्ता पठाउन पनि सम्भव थिएन। सदनले दुई दुई पटक पारित गरेको नागरिकता विधेयक हो त्यो। प्रधानमन्त्री दाहालले सो कुरा उल्लेख गरिरहँदा विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। म्याग्दीमा बाढीले बगाउँदा एक महिलाको ज्यान गएको छ भने एकजना घाइते भएकी छन्। म्याग्दीको रघुगङ्गा गाउँपालिका 6 पाखापानीको नाङ्गे जङ्गलको खोल्सामा घाँस काट्ने क्रममा बाढीले बगाउँदा रघुगङ्गा 6 काला बाङ्की 24 वर्षीय हरिमाया शेरपुन्जाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। हरिमायासँगै घाँस काट्न गएकी काला बाङ्की 30 वर्षीय दानदेवी पाइजा भने घाइते भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी कुमार गुरुङले जानकारी दिएका छन्। उनका अनुसार बाढीले बगाएर घाइते भएकी पाइजालाई प्रहरी र स्थानीयको सहयोगमा उद्धार गरी बेनी अस्पताल म्याग्दीमा उपचारका लागि पठाइएको छ। म्याग्दीको उत्तरी क्षेत्र अन्तर्गत पर्ने रघुगङ्गाको पाखापानी क्षेत्रमा सोमबार दिउँसो ठूलो पानी परेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमाले, रासपा र राप्रपाका सांसदहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गरेका छन्। सांसदहरूले बैठक सुरु हुनु अघिदेखि अवरोध गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रक्रिया नपुर्याएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। उनीहरूले उभिएर विरोध जनाउँदै विरोध जनाइरहेका छन्। आइतबारको बैठकको सुरुमै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नागरिकता विधेयक प्रमाणीकरणमा संविधानको उल्लङ्घन भएको र फुलबारी नाकाको साटोमा कालापानी छाड्न तयार रहेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा जवाब नदिउन्जेलसम्म संसद चल्न नदिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले नागरिकता पाउनु नेपालीको अधिकार भए पनि जुन प्रक्रियाबाट प्रमाणीकरण गरिएको छ त्यसको विरोध गर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलको नेता राजेन्द्र प्रसाद लेग्देलले लामो समयसम्म प्रमाणीकरण नगरेको नागरिकता विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण अघि किन प्रमाणीकरण गरियो भन्दै यस विषयमा सरकारले जवाब दिनुपर्ने बताएका छन्। उनले नागरिकता मात्रै नभएर राष्ट्रपतिले आममाफी दिएको विषयमा पनि आपत्ति जनाए। भारत भ्रमण सहितको विषय प्रधानमन्त्रीले जवाब नदिन्जेलसम्म यो संसद अगाडि बढ्न कुनै हालतमा सक्दैन। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। अघिल्लो सङ्घीय संसदबाट पारित भएको नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन्। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्काइदिएकी थिइन्। त्यही विधेयक सत्ता गठबन्धनको सुझावमा राष्ट्रपति रामचन्द्र पौडेलले 9 महिनापछि प्रमाणीकरण गरेका छन् र उनको विरोध भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक सातादेखि तराई मधेसका अधिकांश क्षेत्रमा तापक्रम ह्वात्तै बढ्दा गर्मीले सीमा नाघेको छ। रूपन्देही सहित तराईका धेरै जिल्लामा 5 दिन यता तापक्रम 40 डिग्रीभन्दा बढी मापन गरिएको छ, जसले गर्दा तातो हावा लु चल्न थालेपछि तराईका जिल्लाको जनजीवन उकुस मुकुसपूर्ण बनेको छ। लगातार 5 दिनसम्म 40 डिग्रीभन्दा माथि तापक्रम पुगेमा लु चल्ने गर्दछ। शनिबार रूपन्देहीमा 41, पश्चिम नवलपरासीमा 40, कपिलवस्तुमा 40, बाँकेमा 41 र बर्दियामा 40 डिग्रीसम्म तापक्रम पुगेको थियो। आज आइतबार पनि तापक्रम 40 डिग्रीभन्दा माथि नै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गर्मी अझै बढ्दै जाने जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताइन्। पश्चिमी वायु सक्रिय नभएकाले गर्मी अझै केही दिन बढ्दै जाने उनको भनाइ छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको देखिन्छ। मानन्धरले भनिन्, काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकाहरूमा समेत तापक्रममा क्रमिक वृद्धि भइरहेको र तराईका भूभागमा मुख्यतः मध्य तराई र आसपासमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भएको छ। अझै केही दिन वर्षा हुने सम्भावना छैन। वरिष्ठ मौसमविद मानन्धरले थपिन्, तत्काल अर्को सिस्टम नआएर तापक्रम घट्ने सम्भावना देखिँदैन। सुदूरपश्चिमका पहाडी जिल्ला कर्णाली र गण्डकीमा आंशिक बदलीले केही राहत छ। बागमती, लुम्बिनी र मधेसमा तापक्रम बढ्दो छ। यसबाट बच्नुपर्ने अवस्था आएको छ। बुटोल, भैरवा, नेपालगञ्ज, गुलेरिया, घोराई, परासी क्षेत्रका सहरमा ओखरमाउलो गर्मीले सर्वसाधारण काममा निस्कन सकेका छैनन् भने धेरै ठाउँमा विद्यालय समेत गर्मीले बन्द गरिएका छन्। प्री मनसुनमा पानी नपर्दा बढ्दो तापक्रम 2 दिन वा बढी समय कायम रहने असामान्य गर्मीको अवस्थालाई हेटवेभ भनिन्छ। वैशाख पहिलो साता पनि तराईका केही स्थानमा हेटवेभ नै भन्न मिल्ने गरी तापक्रम बढेको हो। हिउँद र प्री मनसुनमा पनि खासै पानी नपरेकाले तापक्रम बढ्न सहयोग गरेको मौसमविदहरूको भनाइ छ र सतर्कता रहन आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुने भएको छ। उद्योग वाणिज्य सङ्घ धनुषामा हिजो शनिबार बसेको सर्वदलीय बैठकमा यही जेठ 31 गते जनकपुर धाममा राष्ट्रपतिको नागरिक अभिनन्दन गर्ने सहमति भएको प्रतिनिधि सांसद तथा नेपाली काङ्ग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिए। उनले नागरिकताविहीन लाखौँ युवाको समस्या समाधान गरी जनकपुर धाम आउन लागेका राष्ट्रपति रामचन्द्र पौडेललाई मधेसवासीले भव्य स्वागत गर्नुपर्ने प्रस्तावमा सबै दलले सहमति जनाएको बताएका छन्। त्यस अवसरमा मधेस प्रदेशसभा सदस्य रामसरोज यादव राष्ट्रपतिको भ्रमणलाई भव्य र सभ्य बनाउन प्रदेश सरकारलाई पहल कदमी लिन प्रयास गर्ने उनको भनाइ छ। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले धनुषाका सबै प्रतिनिधि सभा सांसद र प्रदेशसभा सदस्यहरू सहितको मूल समिति र अन्य उपसमिति बनाएर राष्ट्रपतिको जानकी मन्दिरको पूजापाठदेखि तिरहुतिया गाछीमा हुने भव्य स्वागत र नागरिक अभिनन्दनको तयारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बैठकले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन र मूल समारोह समितिको निर्णय अनुसार जनकपुर धामको एउटा चोकमा राष्ट्रपतिद्वारा झण्डा फरफराउने निर्णय समेत भएको बताइएको छ।